नेकपा एमालेमा नेतृत्व परिवर्तनको स्वर बाक्लिन थालेको छ। त्यसको प्रमुख कारण हो फागुन 21 को चुनावमा एमाले लज्जास्पद हार बेहोर्नु। 2079 सालको निर्वाचनमा एमाले समानुपातिकतर्फ सर्वाधिक 28,45,641 मत प्राप्त गरेको थियो। फागुन 21 को निर्वाचनमा एमाले दोब्बर कम 14,55,885 मत प्राप्त गर्यो। प्रत्यक्षमा 9 र समानुपातिकमा 16 गरी 25 सिटमा खुम्चिएको एमाले भित्र ओलीको बहिर्गमन र युवाको नेतृत्व खोजी सुरु भएको छ, जसका लागि सुरुमा ओलीलाई नैतिकता देखाउन समय दिने र नमाने विशेष महाधिवेशन मार्फत नेतृत्व हत्याउने तयारी सुरु भएका छन्। एमालेमा परिवर्तन बहस चलाइरहेको समूहले ओलीले नमाने पार्टी विधानले दिएको विशेष महाधिवेशनको सुविधा प्रयोग गर्ने गरी लागि परेको छ। त्यसका लागि हस्ताक्षर अभियान पनि सञ्चालन भइरहेको बताइएको छ। साथै स्थानीय तहसम्म पुगेर हस्ताक्षर सङ्कलनको तयारीमा युवा नेताहरू पुगेका छन्।
आजको जनताको भावनाको नेतृत्व गर्ने कुरामा अब नेकपा एमाले अघि बढ्नुपर्छ भन्ने सन्दर्भमा अब युवाको नेतृत्वमा नेकपा एमालेलाई पुनर्गठन गर्नुपर्छ, नयाँ दृष्टिकोण निर्माण गर्नुपर्छ, हामीले गहिरो आत्मसमीक्षा गर्नुपर्छ, जनताको भावनालाई हामीले सम्बोधन गर्नुपर्छ र आगामी कार्यभार दिशा तय गरेर त्यस अनुरूप अघि बढ्नुपर्छ। अब जुनसुकै हालतमा नेकपा एमाले पुनः महाधिवेशन मार्फत पुनः नीति विधि मार्फतबाट थप सशक्त भएर जनताको सेवामा लाग्नुपर्छ भन्ने मुख्य माग हाम्रो रहेको।
नेकपा एमालेमा विशेष महाधिवेशनको पक्षमा रहेको समूहले हस्ताक्षर सङ्कलन सुरु गरेको दावी गरेको छ। पार्टी अध्यक्ष ओलीले सहजै नेतृत्व सुम्पिने सम्भावना नहुँदा यो पक्षले हस्ताक्षर सुरु गरेको हो। विद्यार्थी नेताहरूले पार्टी कार्यालयमै सचिवालयका नेताहरूलाई दबाब दिइरहेका छन्, जहाँ ओली पक्षकै नेताका रूपमा कहलिएका उपाध्यक्ष विष्णु पौडेलदेखि उपाध्यक्ष गोकर्ण विष्ट, उपमहासचिव योगेश भट्टराईले परिवर्तनको अन्तिम लडाईँ सुरु भएको सङ्केत गरेका छन्। ओली निकट नेताहरू भने अध्यक्ष ओलीमाथिको विषम परिस्थितिलाई मध्यनजरमा राख्नुपर्ने बताउँछन्।
त्यति बेला आवश्यकता पऱ्यो मान्नुहोस्, पार्टीको केन्द्रीय कमिटी नै भङ्ग गर्नुपर्छ कि, अथवा त्योभन्दा मातहतका सबै कमिटीहरूलाई भङ्ग गर्नुपर्छ कि, अथवा पार्टी सदस्यहरूलाई अहिले खारेज गरेर नयाँ सिराबाट उठाउनुपर्छ कि, हामी त्यो दिशामा छलफल गर्न तयार छौँ नि। पार्टीको रिफर्मिङको लागि त यी सबभन्दा मेजर कुरा यो होला नि। यो ठाउँमा हामी छलफल गर्न तयार छौँ भनेपछि त्योभन्दा त धेरै ठुलो कुरा यहाँ छ नि। तर अहिले पार्टी अध्यक्षभित्र बसेको अमानवीय ढङ्गले गिरफ्तार गरेको, नियति प्रतिशोध र चाहिँ पूर्वाग्रह देखिएको र साधेको दुनियाँका अगाडि देखिरहेछ। यति बेला हस्ताक्षर अभियानको चाहिँ मैले कुनै अर्थ र गुन्जाइस देख्दिनँ।
सुवाङ नेम्बाङलाई संसदीय दलको नेता बनाएर मोमेन्टम सिफ्ट गर्न सकिने अवसर एमाले पाएको थियो, तर एमाले त्यसो गर्न सकेन। रामबहादुर थापा बादललाई संसदीय दलको नेता चयन गर्यो। टिचिङ हस्पिटलको वार्ड नम्बर 501 मा रहेका ओलीको ठाडो आदेशमा थापालाई संसदीय दलको नेता चयन गरिएको भन्दै पार्टीभित्रबाटै आलोचना भइरहेको छ। शङ्कर पोखरेल विरुद्ध युवाहरूले सडकमै नारा लगाए। संसदीय दलको नेता चयन भएपछि एमाले भित्र परिवर्तनको स्वर झन बाक्लिएको छ। देश र जनताले परिवर्तन चाहेका बेला नेतृत्वले रक्षामा ध्यान दिँदा सिंगो पार्टीले बदनामी खेप्नु परेको युवा नेता नरेश रोकाया बताउँछन्।
कमरेड सुवाङ नेम्बाङलाई नेकपा एमाले संसदीय दलको नेता बनाएको भए नेकपा एमाले रिभाइभ हुने सबैभन्दा ठुलो सञ्जीवनी बुटी हुन्थ्यो, माइलस्टोन हुन्थ्यो। यो सबैभन्दा ठुलो सञ्जीवनी बुटीको रूपमा काम गर्थ्यो, त्यो हुन सकेन। त्यस कारण थुप्रै कार्यकर्ताहरू निराश हुनुभएको छ हैन। अब यो निराशालाई आशामा परिणत गर्नका निम्ति पार्टीलाई रिफर्ममा लानुपर्छ। पार्टीको जग छ, अझै पनि 14 लाख मत छ हाम्रो हैन। अब 25 सिट छ, अब 25 सिटभन्दा पनि 14 लाख मतदाताहरूले अहिले पनि नेकपा एमालेलाई माया गर्नुभएको छ। त्यो भनेको हाम्रो जग हो। अब यो जगमा हामीले एउटा रिस्ट्रक्चर गरेर अथवा रिकन्स्ट्रक्सन गरेर जरैदेखि नयाँ घर बनाउने हिसाबले लाग्ने हो।
एमालेमा विशेष महाधिवेशनको कुरा उठ्दा संसदको दोस्रो ठूलो दल नेपाली काङ्ग्रेस अहिले विशेष महाधिवेशनकै नेतृत्वबाट चलिरहेको छ। सभापति गगन थापाको नेतृत्वमा पुस अन्तिम साता भएको विशेष महाधिवेशनले निर्वाचन आयोगबाटै मान्यता पाइसकेको उदाहरण छ। यस्तो अवस्थामा एमालेमा पनि बहुमत प्राप्त केन्द्रीय सदस्य जुटाउन सके विशेष महाधिवेशन सफल हुने पक्का देखिन्छ। तर पार्टी नेतृत्व नै हत्याउने गरी एमालेका नेताहरू को को अघि सर्छन् त्यो भन्न चाहिँ अझै गाह्रो छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट बिनविक्रम भण्डारी, काठमाडौँ।